नमस्कार दर्शकवृन्द, गृहमन्त्रीको शपथ ग्रहण पश्चात पदभार ग्रहण गरिसकेपछि पदबहाली पश्चात गृहमन्त्री सुधन गुरुङले महत्त्वपूर्ण रूपमा चारवटा निर्णय लिएका छन् र ती चारवटा निर्णयहरू सुनाउँदै उनले अब गृहमन्त्री सुधन गुरुङ कसरी अगाडि बढ्छन् भन्ने कुराको मोटामोटी सङ्केत पनि दिएका छन्। एउटा कुरा त उनले प्रारम्भमै भने कि कुनै पनि महिलाहरूको, चेलीबेटीहरूको चरित्र हत्या गर्ने काम कसैले गर्नु हुँदैन, कडा एक्सन लिनेछ। मिडिया ट्रायलको नाममा यदि कसैले लेखेकै समाचारको आधारमा कोही आत्महत्या गर्न बाध्य भयो भने त्यो कुरा सही हुँदैन भनेर उनले प्रष्ट रूपमा बोलेका छन्। अब यससँगै केही कुराहरू जवाफदेहितासँग जोडिनेछ भने केही कुराहरू प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतासँग पनि जोडिनेछ। अर्को कुरा उनले महत्त्वपूर्ण रूपमा एउटा भनेका छन् कि जेनजी आन्दोलनको दौरान जे जति जेनजीहरूमाथि अभियोगहरू लागेको छ त्यो किसिमका फौजदारी अभियोगका मुद्दाहरू फिर्ता लिन सकिने नसकिने विषयमा अध्ययन गर्ने र त्यसको अध्ययन प्रतिवेदनका आधारमा निर्णय लिने भनेर पनि बोलेका छन्। त्यस्तै एउटा थप निर्णय छ कि नारायणहिटी राजदरबार हत्याकाण्ड जसरी भएको थियो, नारायणहिटी राजदरबार हत्याकाण्डका विषयमा जे जति अध्ययनहरू भएका छन् ती अध्ययन प्रतिवेदनहरूको पनि अध्ययन गर्ने र थप अध्ययन आवश्यक पऱ्यो भने थप अध्ययन पनि गर्ने भनेर त्यो निर्णय गरेका छन् भने अर्को भनेको राष्ट्रिय अनुसन्धान विभागलाई थप सशक्त बनाउने भनेका छन् भने अर्को गृह मन्त्रालय मातहतका निकायहरूको सूचना चुहावटलाई रोक्ने काम गरिनेछ प्रभावकारी ढङ्गले भनेर पनि उनले घोषणा गरेका छन्। दर्शकवृन्द, उनले विशेष गरेर चरित्र हत्या, म निर्दोष साबित भएर आएको छु, म अनुसन्धानबाट निर्दोष साबित भएर आएको छु, म माथि विभिन्न किसिमका आरोपहरू लागेका थिए, त्यसबाट मुक्त भएर पुनः यो मन्त्रालयको नेतृत्व सम्हाल्ने गरी आएको छु र यो किसिमका आरोपहरू अरूले खेप्नु नपरोस्, मिडिया ट्रायल नहोस् भनेर पनि बोलेका छन्। अब यससँगै कोही पत्रकारहरू नै, पत्रकारिता गरिराखेको व्यक्ति नै अब गृहमन्त्रीको निशानामा पर्दैछन् कि भनेर पनि अनुमान लगाउन सकिन्छ। त्यसमा सबैभन्दा धेरै अनुमान लगाइने व्यक्ति भनेका जनआस्थाका किशोर श्रेष्ठ नै हुन्। किशोर श्रेष्ठमाथि विभिन्न किसिमका आरोपहरू छन्। फेरि त्यसमाथि पनि गृहमन्त्रीले भनेका छन् कि मिडिया ट्रायल गरिएको आधारमा कसैले आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना हुनु राम्रो होइन भनेर भनेका छन्। त्यो सङ्केत त्यतातर्फ हो कि भन्ने यो सामान्य अनुमान मात्रै, बाँकी अब कसरी अगाडि बढ्छन् त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। दर्शकवृन्द, हामी नजिकबाट निहाल्ने नै छौँ गृहमन्त्री सुधन गुरुङले के प्रतिक्रिया दिए र त्योभन्दा पहिला उनको स्वागत कसरी भयो अनि महावीर पुनले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी लिँदै गर्दाखेरि 5 वर्षको कार्यकाल हो, तर म 3 वर्षसम्म रहन्छु, तत्पश्चात युवाहरूलाई जिम्मेवारी सुम्पन्छु, दिन रात अहोरात्र केही नभनेर काम गर्छु, खट्छु भनेर प्रतिक्रिया दिएका छन्।
Good evening everyone. दुईटा पर्दैन होला, खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म आएकोले अपमान गर्न, उनको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्नु सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्नु सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, सम्वत 2058 जेठ 19 गते राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने।
के सोध्ने सोध्ने लु, धेरै कुरा सोध्ने होइन, राजनीतिको बारेमा सोध्ने होइन, राजनीतिको बारेमा मैले कुरै गर्दैन, पाइँदैन। त्यो चाहिँ पटक्कै म कोही पार्टीमा लाग्ने मान्छे होइन। अघि मैले चाहिँ प्रष्टसँग भनिरहेको छु, अहिले पनि भने म 3 वर्ष बढीमा 3 वर्ष हुने हो। र यो म चाहिँ राजसपा को अब हाम्रो भनौँ न पार्टीले को जुन बहुमत छ, सरकार बनाएको छ, अब म यहाँ मन्त्री भएपछि म चाहिँ रासोपामा गयो भनेर धेरैले भन्लान्, भन्ने मान्छेहरू नेपालमा धेरै छन्। मैले चाहिँ के भने म चाहिँ राजनीति मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। यो मन्त्री भएर पनि समाज सेवा गर्न सकिन्छ भन्ने उदाहरण देखाउने मान्छे हो। म त्यो उदाहरण देखाउन चाहन्छु। त्यस कारणले राजनीतिको कुरो चाहिँ मैले यहाँ चाहिँ कुनै पटक्कै गर्दैन, कसैलाई पनि राजनीतिक हिसाबले चाहिँ कुनै किसिमको पूर्वाग्रह राख्ने के गर्ने चाहिँ मबाट चाहिँ हुँदैन। तर भन्ने मान्छेहरूले भनिरहन्छन्, भन्नेको चाहिँ मुख थुन्न सकिँदैन, भनिरहनु पक्कै फरक हुन्छ नि। युवाहरूले काम गर्नुपर्छ, युवाहरूको चाहिँ के अरे जोस जाँगर र अब भनौँ न उमेर पुगेकोहरूको जोस जाँगर फरक हुन्छ प्रष्टसँग, यो सबैलाई थाहा भएकै कुरा हो। अहिले देश बिग्रनुमा चाहिँ के भएको त भन्दाखेरि एउटा प्रमुख कारण चाहिँ के छ त भन्दाखेरि अब वृद्धहरूले नै अब भनौँ न देशलाई हाँक्छु भन्ने, अनि दिमागले मनले त देशलाई हाँक्छु भनिन्छ, तर काम गराई त्यसको सोचाइदेखि लिएर त्यसको सक्रियतादेखि लिएर हुँदैन क्या, उमेर पुगेपछि हुँदैन। म चाहिँ एउटा अलिक फरक छु। म किन फरक छु भने उमेर पुगे पनि मैले चाहिँ अहिलेसम्म जिन्दगीमा चाहिँ 25-30 वर्षभन्दा बढी उमेरको मान्छेसँग काम गरेकै छैन। मेरो उमेरको मेरो साथीहरू छँदै छैनन्। मेरो उमेरको त के 40-45 वर्षको मान्छेहरू पनि मेरो साथीहरू छैनन्। म चाहिँ त्यो 40 कटेको मान्छेहरूसँग मिल्दै मिल्दैन, कुरै मिल्दैन मेरो, अहिलेदेखि होइन उहिल्यैदेखि हो। त्यस कारणले म चाहिँ उमेर बढी भए पनि मैले चाहिँ मेरो सोचाइ चाहिँ दिमाग चाहिँ अलिकति कलिलै छ। हेर्नुहोस्, उमेर पो बढी भयो त दिमाग त कलिलै छ क्या है, मिलाउनु पर्छ नि। अरे मैले त भनिरहेको थियो, सबैले सुरुदेखि नै मलाई के भनिरहेको थियो भने आफू मन्त्री हुनलाई यसले चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा आएको हो, यो चाहिँ मन्त्री हुन्छ भनेर भन्ने अब अलिकति हुन्छन् नि त्यस्ता तत्त्वहरू, त्यस्ता तत्त्वहरूले आफू मन्त्री हुन भनिरहेको। मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ राम्रो मन्त्री खोज्नुहोस्, एकदम युवा, अलिकति जोस जाँगर, युवा मात्र भएर जोस जाँगर मात्र भएर हुँदैन, यो विषय बुझेको, यसको महत्त्व बुझेको मान्छे चाहिँ लाई मन्त्री बनाउनुहोस्, सकेसम्म त्यस्तो मन्त्री खोज्नुहोस्, पाएन भने तपाईँ आफैले यो मन्त्रालय राख्नुपर्छ, प्रधानमन्त्रीले नै यो मन्त्रालय राख्नुपर्छ। अरू त्यो काम नगर्ने अब युवा जोस नभएको मन्त्रीलाई यो विज्ञान मन्त्रालय राखिदियो भने यो चाहिँ काम गर्दैन भनेर मैले भनेकै छु, प्रष्टसँग भनेको छु। त्यसैले म चाहिँ मन्त्री हुनलाई यो मन्त्रालय मैले मागेको होइन। अब मैले मागिहालेँ अघि, सकेसम्म अर्को मन्त्री खोज्न लगाएकै हो, नपाएपछि आफैलाई पासो परियो, यी यहाँ पासोमा परियो होइन। अब के गर्ने, पासोमा परे पनि अब ठिकै छ, एउटा राष्ट्रलाई हेरेर मातृभूमिलाई हेरेर चाहिँ मैले चाहिँ यो मन्त्रालय चाहिँ जसरी हुन्छ मेरो दिमागले भ्याएसम्म अब सकेसम्म चाहिँ राम्रो गर्ने हो। कुनै कहिले कहिले के हुन्छ भने राम्रो गर्छु भन्दा भन्दै पनि कुनै चिज बिग्रिएको हुनसक्छ, बिग्रिन्छ पनि, अनि बिग्रियो भने त्यसबाट फेरि पाठ सिकेर अगाडि बढ्ने हो। र मैले युवाहरूलाई युवाहरूलाई बारम्बार भनिरहेको कुरा के छ भने कुनै काम गर्नको लागि नडराऊ, काम गरिहाल, बिग्रियो भने त्यसबाट सुधार पाठ सिक भन्ने कुरा हो। मैले पनि जिन्दगीमा गर्ने नै यही हो। अब त्यो के अरे वीरगन्जको कृषि औजार कारखानालाई चाहिँ यो विज्ञान प्रविधि मन्त्रालयले पैसा छुट्याउन सक्दैन, बजेट छुट्याउन त पाइँदैन। अब त्यसको लागि त चलाउनको लागि त किताब त नबेचिकन सुखै छैन। अब किताब चाहिँ कसरी बेच्ने भन्ने चाहिँ यहाँ आइडिया निकाल्नुपर्छ होइन। अहिले अब मन्त्री भइसकेपछि अब अस्ति हिजो अस्ति जस्तो बाटो बाटोमा शनिबारको छुट्टीको दिन बेच्न त नपाइएला, तर कुनै एउटा निश्चित एउटा के हुन्छ आइडिया निकालेर किताब नबेचिकन त त्यो कारखाना चल्ने होलै छैन हगि। त्यो चाहिँ अथवा कुनैलाई कसै कुनै उपाय, साथीहरूलाई भन्छु उपाय निकाल, कसरी बेच्ने, किताब चाहिँ बेच्न नछोड भन्ने कुरा चाहिँ हुन्छ। म पनि त्यो किताब बेच्ने काममा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा म हुनैपर्छ। अब भोलि भविष्यमा अब उद्योग मन्त्रालयले त्यो चाहिँ कारखाना ल भयो तपाईँले दुःख पायो हामी लिन्छु भनेर भन्यो भने होइन ठिकै छ, त्यो किताब नबेचौँला। तर जबसम्म सरकारले त्यो उद्योग मन्त्रालयले त्यो कारखाना चलाउनको लागि तयारी भएर आउँदैन तबसम्म त मैले आफूले गरेको काम त छोड्नु हुँदैन र कुनै न कुनै उपाय निकालौँला। केही हुँदैन, त्यो केही हुँदैन। पहिलो कुरा धेरैलाई थाहा नभएको कुरा के हुनसक्छ भने महावीर पुनको आविष्कार केन्द्र भन्छन्। यो आविष्कार केन्द्र मेरो होइन। म अघिल्लो पटक चाहिँ मन्त्री हुँदाखेरि मन्त्री हुने भयो भनेर उहाँ ताप्लेजुङबाट यहाँ आउँदाखेरि मैले चाहिँ मन्त्री हुनेको 2 दिन अगाडि राजीनामा दिएको हो अध्यक्षको पदबाट। म औपचारिक रूपमा राष्ट्रिय आविष्कार केन्द्रमा त्यति बेला छैन। त्यति बेला बोर्ड मेम्बरहरूमा हाम्रो डाक्टर डम्बर नेपाली भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ अध्यक्ष बनाएको छ, अरू बोर्ड मेम्बरहरू हुनुहुन्छ। र मैले चाहिँ त्यति बेला पनि के भनेको हो भने म चाहिँ मन्त्री भएँ भनेर अब सबैले भनिरहेको थियो, अब आविष्कार केन्द्रलाई पैसा छुट्याउनु पर्यो, बजेट छुट्याउनु पर्यो भन्थ्यो। मैले छुट्याउँदैन, मैले आविष्कार केन्द्रलाई बजेट छुट्याउँदैन, किनभने छुट्यायो भनेदेखि अब त्यो चाहिँ सबैले रिस उठ्छ होइन, स्वार्थ बाजिन्छ, त्यस कारणले छुट्याउँदैन भनेको हो। अहिले पनि चाहिँ म यो विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय भएर ल आविष्कार केन्द्रलाई तुरुन्तै छुट्याउने भन्ने चाहिँ त्यो हुँदैन। यस्ता आविष्कार केन्द्र जस्तो मैले एउटा मोडल, एउटा उदाहरण देखाउनुको लागि त्यो खोलिदिएको, त्यस्तो केन्द्रहरू अरू अरू ठाउँमा पनि खुलोस् भन्ने चाहना हो। र त्यस्ता किसिमका खोलेका केन्द्रहरूलाई चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै, अब धेरैभन्दा धेरै भनेर चाहिँ जतासुकै नवप्रवर्तन केन्द्र चाहिँ खोलिँदैन, तर दुई चारवटा नवप्रवर्तन केन्द्र जहाँ चाहिँ देशभरिका चाहिँ इनोभेसन गर्न चाहने, रिसर्च गर्न चाहने युवाहरूले चाहिँ आएर ढुक्कका साथ के कुनै चिन्ता नलिकन रिसर्च इनोभेसन गर्न चाहन्छ भने त्यस्तो केन्द्र चाहिँ खोल्ने हो। र अहिलेको राष्ट्रिय आविष्कार केन्द्र पनि त्यो हो। त्यहाँ चाहिँ जो आएर केही रिसर्च इनोभेसन गर्न चाहन्छ भने उसलाई केही चिन्ता हुँदैन, उसको दिमागको मात्र चिन्ता हुन्छ, अरू कुरा ऊ चाहिँ एकदमै स्वतन्त्र छ। त्यो ढुक्क भएर काम गर्ने केन्द्र चाहिँ दुई चारवटा नेपालमा खोल्नुपर्छ। तर एकैचोटि खोल्ने भनेर चाहिँ धेरै खोलिँदैन, एक दुईवटा कुरा ठाउँमा चाहिँ उदाहरणको लागि खोलेर बिस्तार बिस्तार स्टेप बाई स्टेप त्यो खोलिन्छ। र अब यो नवप्रवर्तन गर्नको लागि चाहिँ त्यो कुरालाई चाहिँ बढी जोड दिइन्छ। अहिले मैले भने कि कमसेकम अब 5-10 वर्षभित्रमा, 10 वर्षभित्र भनौँ न, 10 वर्षभित्रमा नेपालमा आयात हुने साना साना चिजहरू, ठुलो ठुलो चिजहरू भन्दिनँ म चाहिँ, ठुलो अहिले जस्तो कार बनाउने, टेस्ला बनाउने अथवा केही मङ्गल ग्रहमा जाने अथवा चाहिँ कुनै ठुलो ठुलो चिजहरू गर्ने त्यस्तो भन्दिनँ। साना साना चिजहरू चाहिँ उत्पादन नेपाललाई चाहिने चाहिँ नेपालमै उत्पादन गर्ने काममा चाहिँ विज्ञान मन्त्रालयको जोड हुन्छ। त्यो उत्पादन मन्त्रालयले गर्ने होइन, त्यस्तो उत्पादन गर्न चाहनेहरूलाई रिसर्च इनोभेसन गर्नको लागि वातावरण तयारी गरिदिने र उनीहरूले चाहिँ कुनै चिजको विकास गरून् र त्यसलाई चाहिँ उद्योग मन्त्रालयले चाहिँ त्यहाँ चाहिँ एउटा के भन्छ स्टार्टअप कोषहरू हुन्छ। अब त्योबाट चाहिँ उद्योग मन्त्रालयले चाहिँ उनीहरूलाई उद्यमशील बनाउने। हाम्रो काम चाहिँ उद्यमशील बन्नुभन्दा अगाडिको जुन स्टेप छ त्यो स्टेपसम्म चाहिँ यो मन्त्रालयले चाहिँ बनाइदिने हो। त्यसलाई चाहिँ हुर्काउने, जसरी कि हामीले चाहिँ आफ्नो छोराछोरीलाई कसरी हुर्काइन्छ त्यो सबैलाई थाहा छ त। छोराछोरीलाई चाहिँ पहिला अब जन्मियो, जन्मेपछि चाहिँ अब हिन्डुल गर्ने बनायो, अब हिन्डुल गर्ने सक्यो भनेदेखि स्कुल पठाउनु पर्यो, नर्सरीदेखि पढाउँदै लग्यो, अब प्राथमिक विद्यालय, प्राइमेरी स्कुल, अब माध्यमिक विद्यालय पढायो, कलेज पढायो गर्दै त्यो कलेज पढाउँदैसम्म त हुर्काइन्छ नि त, त्यो हुर्काएको हो नि। त्यसरी कसैले कुनै नयाँ नयाँ चाहिँ चिज गर्न चाहन्छ भने त्यसले चाहिँ नहुर्किँदैसम्म त्यसलाई चाहिँ के कसो गर्नुपर्छ त्यो एउटा उपायले हुँदैन, विभिन्न उपायले चाहिँ त्यसलाई हुर्काउने हो र हुर्काएर त्यसले चाहिँ गरिखाने हुन्छ अब भनेर गरिखाने भयो भनेदेखि त्यसलाई चाहिँ हामीले उद्योग मन्त्रालय मार्फत कुनै एउटा छ अहिलेको चाहिँ के भन्छ स्टार्टअपहरूलाई सहयोग गर्ने भनेर वर्ष अहिले मात्र होइन, उद्योग मन्त्रालयमा पनि धेरै वर्षदेखि चाहिँ 2-4 करोड 5-10 करोड रुपियाँको त्यो बजेट छुट्टै रहन्थ्यो। तर के भयो भने उनीहरूले त्यो पैसा खर्च गर्न सकेन। किन भन्दाखेरि त्यो स्टार्टअप हुनको लागि त्योभन्दा पहिलो प्राथमिक कदम भनेको चाहिँ के हुन्छ भन्दाखेरि इनोभेसन गर्नुपर्छ, इनोभेसन गर्नुपर्छ। इनोभेसन गरेर सफल भएकोलाई मात्रै बल्ल स्टार्टअपमा लैजाने हो। यसका धेरै मोडेलहरू छन्, त्यो मोडेलहरूमा नेपालमा चाहिँ कुन मोडेलहरूले चाहिँ काम गर्छ त्यही अनुसार चाहिँ हामीले काम गर्दै जाने हो, सबै मिलेर काम गर्ने हो। म चाहिँ तपाईँहरू मार्फत आज पहिलो दिन म के अनुरोध गर्छु भने लु कसलाई दिमाग चाहिँ घुमिरहेको छ होइन, नयाँ नयाँ आइडियाहरू आएर चाहिँ नयाँ नयाँ केही केही जोसहरू जाँगरहरू गर्न चाहिँ जोस जाँगर चलिरहेको छ, यहाँ तयार हुँदै गर्नुहोस्। अब बिस्तारै यहाँ आएर चाहिँ हामीले राम्रो आइडिया लिएर आउनेलाई जसरी हुन्छ, अब जसरी हुन्छ भन्दाखेरि सकेसम्म, किनभने बजेट कम हुन्छ। अब सबैले चाहिँ अस्तिको बजेट भाषणमा पुँजीगत खर्चको 1% भनेको 4 अरब रुपियाँ भनेर जुन आएको छ, अब त यति अरब बजेट छुट्टियो। अब त्यो बजेटले त्यो के अरे इनोभेसन मात्र गर्ने होइन नि त, मन्त्रालय पनि त चलाउनु पर्यो त, सबै चलाउने त होला, कसरी बनाएको छ त्यो ओएनएम गर्दाखेरि। त्यस कारणले अब त्यसबाट कति सके धेरैभन्दा धेरै पैसा प्रशासनतर्फ एकदमै कम, एकदमै प्रशासनतर्फ एकदमै कम र रिसर्च इनोभेसनपट्टि चाहिँ बढीभन्दा बढी पैसा खर्च हुने गरेर चाहिँ अब कार्यक्रमहरू बनाउँदै जाने हो। यसमा चाहिँ यो प्रतिभाशाली एकदमै यो फिल्डको मान्छेहरू स्वदेशमा भएको विदेशमा भएको सबैलाई चाहिँ म आह्वान गर्छु, बिस्तारै बिस्तारै नआत्तिकन तयार हुँदै गर्नुहोला म भन्ने आह्वान गर्छु। ल यति हो मेरो।
त्यसै गरी गृहमन्त्री सुधन गुरुङ गृह मन्त्रालयमा पदभार ग्रहणका लागि आइपुगेका छन् र यो स्वागतका लागि कर्मचारीहरू बसिराखेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। र यो हेर्नुहोस्, गृह मन्त्रालयको दृश्य हो यो, जहाँ पदभार ग्रहणका लागि गृहमन्त्री सुधन गुरुङ आइपुगेका छन्। दर्शकवृन्द, यससँगै चहल पहल व्यापक रूपमा बढेको छ र यो हेर्नुहोस्, यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा गृह मन्त्रालयबाट गृहमन्त्री सुधन गुरुङलाई स्वागत गर्दै गरेको यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, व्यापक रूपमा किसिमले अपेक्षित नै थियो, यहाँ भिडभाड हुन्थ्यो नै। र यो हेर्नुहोस्, यो स्वागत गर्दै गरेका विभिन्न सुरक्षा निकायका प्रमुखहरू अनि
गृह मन्त्रालय
कर्मचारीहरू खादा मालासहित स्वागत गर्दै गरेको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो गृह मन्त्रालयको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शक, शपथ ग्रहण पश्चात पदभार ग्रहणका लागि गृहमन्त्री सुधन गुरुङ जाँदै गरेको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ।
एकदमै अत्याधिक गृह मन्त्रालयका कर्मचारीहरूले खादा माला लगाएर स्वागत गरिराख्नु भएको छ। तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
यो हेर्नुहोस्,
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अत्याधिक भिड रहेको छ। सञ्चारकर्मीहरूको पनि एकदमै ठुलो उपस्थिति रहेको छ। गृह मन्त्रालयका कर्मचारीहरूले उहाँलाई
त्यसै गरी गृहमन्त्री सुधन गुरुङ पदभार ग्रहणका लागि मन्त्रालय आइपुगेको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। र यो हेर्नुहोस्, अलि अव्यवस्थित भएको छ। यो व्यापकै रूपमा भिडभाड थियो, ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू।